प्रस्तुत छ 2077 साल कार्तिक महिनाको 7 गते शुक्रबारको दैनिक राशिफल। ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज शुक्रबारको दिन र हाम्रो नवरात्रको सातौं दिन चलिरहेको छ र कालरात्रि भगवतीले हामी सबैको रक्षा गर्नुहोस्, सबैको कल्याण गर्नुहोस्। आउँदै गरेको विजयादशमीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। सबैमा सुख शान्ति सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ र आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। राम्रो लागे भिडियो धेरैभन्दा धेरै सेयर गर्न सक्नुहुनेछ, भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि थिच्न चाहिँ नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल कार्तिक महिनाको 7 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2020 अक्टोबर महिनाको 23 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चान्द्रमान अनुसार शुद्ध आश्विन शुक्ल पक्ष कौलाथ्व सप्तमी तिथि आज मध्याह्नको 12:11 सम्म, त्यस पछाडि अष्टमी। पूर्वषाढ नक्षत्र आज बिहानको 6:58 सम्म, त्यस पछाडि उत्तरषाढ। सुकर्मा योग आज पूर्वाह्नको 9:05 सम्म, त्यस पछाडि धृति योग। सुरमा बणिज्यकरण आज मध्याह्नको 12:11 सम्म, त्यस पछाडि विष्टिकरण आज रात्रिको 11:46 सम्म, अन्तिममा भवकरण रहनेछ। धनुराशिमा चन्द्रमा आज मध्याह्नको 12:53 सम्म, त्यस पछाडि मकर राशिमा सूर्य तुला राशिमा, बृहस्पति धनुराशिमा, आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, बारसोल पश्चिम दिशामा, योगिनीको दिशा वायव्य रहनेछ। आज मध्याह्नको 12:53 भित्र जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:09 सूर्यास्त बेलुकाको 5:25 हुनेछ। आजका व्रत पर्वहरूमा आज नवरात्रभित्रको सप्तमी रहेको छ, फुलपाती रहेको छ र नवपत्रिका प्रवेश गराउने दिन रहेको छ। भद्रा मध्याह्नको 12:11 देखि रात्रिको 11:46 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:24 देखि पूर्वाह्नको 11:49 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 2:38 देखि बेलुकाको 4:02 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी नगर्नुहोला। दोष शान्तिका लागि हजुरहरूले थोरै जौ खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:11 देखि बिहानको 10:24 सम्म रहनेछ। शुभ बेला पूर्वाह्नको 11:49 देखि दिउँसोको 1:13 सम्म रहनेछ। अभिजित मुहुर्त पूर्वाह्नको 11:26 देखि मध्याह्नको 12:11 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्न सकिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति मन परे भिडियो धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज धनु राशिमा चन्द्रमा रहनेछ, साथमा बृहस्पति र शनि। चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि षष्ठ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि दशम भावमा कन्या राशिमा शुक्र, चन्द्रमादेखि एकादश भावमा तुला राशिमा सूर्य र बुध, चन्द्रमादेखि द्वादश भावमा वृश्चिक राशिमा केतु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई आज कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समयको स्थिति विचार गर्दा मेष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दिउँसोको 12:53 सम्म नवम भावमा भाग्य भावमा रहने, त्यस पछाडि चन्द्रमाले दशम भावमा कर्म क्षेत्रमा प्रवेश गर्ने देखिन्छ। नवम भावमा चन्द्रमा रहिन्जेलसम्म धर्म कर्मप्रतिको आस्था तपाईहरूको ज्यादा रहन सक्ने सम्भावनाहरू रहनेछ भने पराक्रम र प्रसिद्धि बढ्न सक्ने सम्भावना रहनेछ। हरेक कार्यहरूमा सफलता मिल्न सक्छ, त्यसका लागि आफू जागरुक भएर अगाडि बढ्नुपर्छ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता तपाईहरूमा अभिवृद्धि हुन सक्ने दिन रहेको छ। यश, सम्मान, प्रतिष्ठा आदिमा पनि वृद्धि हुन सक्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ।
परोपकारी भावना उत्पन्न हुन सक्छ। अनि विशेषतः धार्मिक क्षेत्रमा कहीँ लगानी गर्नुभएको छ भने त्यसको प्रतिफल राम्रो आउन सक्ने सम्भावनाहरू पनि रहनेछ भने मनोरञ्जनमा भुलिन सक्ने समय तपाईहरूका लागि रहनेछ। आज माता अथवा पितासँगको सम्बन्ध सुध्रन सक्ने दिन हो। अग्रज व्यक्तिहरूबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहेको छ। कोहीसँग बिग्रन लागेको सम्बन्ध पनि सुध्रन सक्छ र अन्त्यमा बिग्रन लागेको काम पनि बन्न सक्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। दशम भावमा चन्द्रमाले प्रवेश गरेपछि तपाईहरू अझ जागरुक बन्न सक्ने दिन रहनेछ। विशेषतः दिन ढल्किँदै जाँदा समय बलियो हुँदै जान सक्छ, तर ज्यादा हेलचेक्रै र लापरवाही भने तपाईहरूले चटक्कै छोड्नुपर्ने हुन्छ। आजका दिनमा तपाईहरूले अभिभावक वर्ग आदिका केही कामहरूमा चाहिँ सघाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। रोकिएका कामहरू सम्पादन गर्नका लागि आफू ज्यादा जागरुक हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। सट्टापट्टा आदिका कामहरूबाट पनि सामान्य लाभ लिन सक्नुहुनेछ। घर घडेरी जग्गा जमिनसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूले अलिकति ज्यादा जागरुक हुनुपर्छ। तपाईहरूलाई नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरूले नजिकका मित्रहरूलाई समेत सम्झाउनु पर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिकाका बीचका विभिन्न समस्याहरूलाई हल गर्न सक्षम बन्नुहुनेछ। आज पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, तपाईहरूलाई अलिकति कहीँ न कहीँ नराम्रो भइरहेको थियो भने तपाईहरूलाई पनि केही राम्रो हुन सक्छ। आज तपाईहरूले मेहनत गरेको फल प्राप्त गर्न सक्नुहुनेछ। नआत्तिनुहोला, धैर्यताका साथमा अगाडि बढ्नु नै तपाईहरूका लागि सफलता प्राप्ति गर्नु हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव तपाईहरूको मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिनको स्थिति वृष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आफ्ना कार्यक्षेत्रमा सामान्य कमी कमजोरीहरू देखा पर्न सक्छ। प्रगतिमा केही कमी भएको महसुस आफूलाई हुन सक्ने दिन रहेको छ। यद्यपि दिउँसोको 12:53 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहे तापनि त्यस पछाडि चन्द्रमाले नवम भावमा भाग्य भावमा प्रवेश गर्ने भएका कारणले गर्दा दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जानेछ। त्यसैले ज्यादा डराउनुपर्छ, आत्तिहाल्नुपर्छ भन्ने खालको दिन होइन। धैर्यता र संयमतालाई तपाईहरूले गुमाउनु हुँदैन र ज्यादा आत्तिने काम तपाईहरूले गर्नु हुँदैन। आठौं भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरूले हरेक कार्यक्षेत्रहरूमा अगाडि बढ्दाखेरि कसैको साथ र सहारा लिनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आफूले एउटा योजना बनाएको भइन्छ, एउटा काम गर्ने भनेर अगाडि बढ्दै गर्दा अर्कै काममा आफू लाग्नुपर्ने अवस्थाहरू आउन सक्छ। व्यक्तिगत काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने यदि कसैको अधीनमा रहेर तपाईहरूले कार्य गर्दै हुनुहुन्छ, कहीँ रोजगारी आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले एउटै कामलाई गरिरहँदाखेरि अलिकति तपाईहरूलाई दिगदारीपना बन्न सक्ने सम्भावना पनि रहनेछ। बन्धु बान्धव इष्टमित्र आदिको सहयोगमा कमी हुन सक्छ, तर दिन ढल्किँदै जाँदा तपाईहरूले सबैसँगको सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। नवम भावमा चन्द्रमाले प्रवेश गरेपछि केही न केही तपाईहरूमा धर्म कर्मप्रति ज्यादा आस्था जाग्न सक्ने सम्भावनाहरू रहनेछ। गुरु अथवा अग्रज व्यक्तिहरूको आफूले सम्मान गर्न सकिन्छ। बोलीमा पनि केही मिठासपनाहरू झल्किन थाल्दछ। आफ्ना व्यवहार आदिमा पनि निखारता आउन सक्छ। त्यस कारणले गर्दा तपाईहरूले सामान्य लाभ लिन सक्ने सम्भावना दिन ढल्किँदै जाँदा बेलुकाको समयमा रहन सक्छ। आज दिनको सुरुवातमा चाहिँ अलिकति ज्यादा विचलित तपाईहरू नहुनुहोला। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि वाणीमा संयमता अपनाउनुहोला। कसैलाई दिएको अर्ती आफ्ना लागि विष बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ, त्यसमा पनि तपाईहरूले सतर्कता अपनाउनुहोला। वाक चातुर्यको कमीले सङ्कल्प सिद्ध नहुन सक्ने सम्भावना रहन्छ दिनको सुरुवातमा, तर यही फल बेलुकातिर अलिकति विपरीत हुन सक्छ। आफूले बोलीकै भरमा कामहरू बनाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। दिनको सुरुवातमा वाहन सुख तपाईहरूलाई छैन, त्यसैले सवारी साधन चालकहरूले सवारी साधन हाँक्दाखेरि विशेष सतर्क रहनुपर्ने दिन दिनको सुरुवातमा रहेको छ। छात्र छात्रा आदिका लागि आज बेलुकाको समय केही राम्रो मान्न सकिन्छ। दाम्पत्य सुखमा पनि बेलुकाको समयमा केही वृद्धि हुन सक्छ। प्रेमी प्रेमिका आदिका लागि पनि बेलुकाको समय केही राम्रो मान्न सकिन्छ। ध्वाँसे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। श्रमिक वर्ग आदिले पनि आज ज्यादा मेहनत गर्नुपर्ने, खट्नुपर्ने अवस्थाहरू आउन सक्छ, जस कारणले गर्दा शरीर अलिकति ज्यादा थाकेको महसुस हुन सक्छ। तपाईहरूले आत्तिनु चाहिँ हुँदैन, अलिकति धैर्य भएर अगाडि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवता भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिनको स्थिति मिथुन राशि यदि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा आँटेका हाँकेका ताकेका सामान्य कामहरू बन्न सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ। दिउँसोको 12:53 भन्दा अगाडि चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहने, त्यस पछाडि चन्द्रमाले आठौं भावमा प्रवेश गर्ने देखिन्छ। आठौं भावमा चन्द्रमाले प्रवेश गरेपछि केही केही कार्यक्षेत्रहरूमा अवश्य पनि सतर्क रहनै पर्ने हुन्छ, तर सातौं भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरूले प्रेम र मित्रताको बन्धन कसिएको महसुस गर्न सक्ने सम्भावना रहन्छ। दाम्पत्य सुखमा केही वृद्धि भएको महसुस हुन सक्छ। आफूलाई कहीँ न कहीँ मानसिक तनावहरू परेको थियो, केही टेन्सनहरू परेको थियो भने त्यसलाई तपाईहरूले भुलाउन सक्नुहुनेछ। केही न केही माध्यम तपाईहरूका लागि चाहिँ निक्लिन सक्ने सम्भावनाहरू रहनेछ र तपाईहरूलाई विभिन्न समस्याहरू परिहाल्दाखेरि सहयोग गर्नेहरूको संख्या बढ्नेछ। आजका दिनमा तपाईहरूले विशेष प्रियजनसँगको पनि केही न केही उठबसले गर्दाखेरि केही खुसी महसुस गर्न सक्ने दिन रहेको छ। नयाँ ज्ञान तपाईहरूले सिक्न सक्ने सम्भावनाहरू रहनेछ। आफ्ना मित्रजनहरूबाट अथवा परिवारजनहरूबाट अलिकति कहीँ टाढा हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज उहाँहरूसँग केही वार्तालाप हुन सक्छ अथवा उहाँहरूको केही याद आउन सक्ने सम्भावना पनि रहनेछ। आज व्यावसायिक कार्यबाट पूर्ण तपाईहरूलाई घाटा लाग्छ भन्ने खालको दिन होइन। दिनको सुरुवात तपाईहरूका लागि राम्रो भएका कारणले गर्दा आजका दिनमा तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ भने छोटामोटा यात्राहरूको योग बनिरहेको अवस्था पनि हो भने तपाईहरूको दाम्पत्य जीवनमा भएका नरमाइलापनहरूलाई हटाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आम्दानीमा पूर्ण कमी आउँछ भन्ने खालको दिन पूर्वाह्नको समय होइन, तर अलिकति दिन ढल्किँदै जाँदाखेरिको समयमा, बेलुकाको समयमा तपाईहरूले ज्यादा हेलचाक्राइ गर्न हुँदैन। तपाईहरूले होस पुर्याउनु पर्ने हुन्छ। तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने पनि ज्यादा सतर्क रहनुपर्ने हुन्छ र बेलुकाको समयमा बाणीमा ज्यादा संयमता अपनाउनुहोला। आफूले बोलेका हरेक कार्यहरूको चाहिँ अरूले नकारात्मक चाहिँ अर्थ लगाइदिन सक्ने सम्भावनाहरू रहनेछ। गृहिणी वर्ग आदिले पनि बेलुकाको समयमा सतर्क रहनुपर्छ। प्रेमी प्रेमिका आदिले पनि बेलुकाको समयमा सतर्क रहनुपर्छ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने सामान्य तपाईहरूले लाभ लिन सक्ने दिन पनि रहेको छ। निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आजका दिनमा तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभयुक्त समय मान्न सकिन्छ। बेलुकाको समयमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले होस पुर्याउनु पर्ने हुन्छ। शत्रुहरू वृद्धि हुन सक्छन् त्यो समयमा र तपाईहरूले बनाएका योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय बेलुकाको समय हो। र आजका दिनमा तपाईहरूलाई पूर्ण धेरै नराम्रो हुन्छ भन्ने खालको दिन होइन। आज राम्रो नराम्रो बराबर नै तपाईहरूलाई फल मिल्न सक्ने सम्भावना पनि रहेको छ। नआत्तिनुहोला, अवश्य पनि डरलाई हटाएर अगाडि बढ्नुहोला, स्वास्थ्यलाई सुधार गर्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। शुभ अङ्क आज तपाईहरूको 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिनको स्थिति कर्कट राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूको स्वास्थ्यमा केही कमी कमजोरी थियो अथवा स्वास्थ्यका कारणले गर्दा तपाईहरूमा केही चिन्ता बढेको थियो भने यो कमी हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। विभिन्न विवादित विषयहरूलाई हल गर्न सक्षम हुन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। केही न केही आत्मबल बढ्न सक्छ, हौसलामा केही न केही वृद्धि भएर जान्छ भन्ने खालको दिन हो। आज दिउँसोको 12:53 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा रहने, त्यस पछाडि चन्द्रमाले सातौँ भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा छैटौँ भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरूमा सामान्य रिस रागहरू चाहिँ बढ्न सक्ला। आफूले केही कुराहरू जानिएको छ भने अलिकति आफूमा अहम भावना आउन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। यस्तो अवस्थामा आफूले आफूलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। शत्रु भने आज किनारा लाग्नेछन्। शत्रुहरूले घुँडा टेक्न सक्ने दिन भएका कारणले गर्दा आज विशेष आफू अगाडि बढ्न चाहिँ सकिएला। आज मावली पक्षबाट अथवा मातृपक्षबाट केही सहयोग लिएर अथवा आशीर्वाद लिएर तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। नियमित खर्चमा केही कमी हुन सक्ने सम्भावनाहरू रहनेछ र आजका दिनमा केही आर्थिक सङ्कटहरू टर्न सक्ने सम्भावना बोकेको दिन पनि हो। केही समस्याहरू तपाईहरूलाई परिरहेको थियो अथवा काहीँ ऋण धनहरू चाहिँ फँसिरहेको थियो भने त्यसलाई उकास्ने प्रयास गर्नुपर्छ। केही न केही आफू एक खुड्किलो भए पनि अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। त्यसका लागि आफू पछाडि हट्ने काम चाहिँ नगर्नुहोला। बाणीमा संयमता अपनाएर सबैलाई खुसी दिलाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। सफलता तपाईहरूलाई मिल्छ। मनमा शान्ति र शरीरमा कान्ति उत्पन्न हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ र दिन ढल्किँदै जाँदा समय अझ सुधार हुँदै जानेछ र बेलुकाको समयमा दम्पति बीचका समस्याहरूलाई हल गर्नका लागि तपाईहरूले केही उपायहरू सोच्न सक्ने सम्भावनाहरू रहनेछ र तपाईहरूको सम्बन्ध पनि सुधार हुन सक्छ। पारिवारिक सम्बन्ध पनि केही प्रगाढ बन्न सक्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। व्यावसायिक कार्य तपाईहरूको पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन होइन। व्यावसायिक वर्गले केही यात्रा गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। व्यवसायी वर्ग तपाईहरू हुनुहुन्छ भने र तपाईहरूले चाहिँ विशेषतः आएका क्षेत्रहरूलाई सुधार गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आजका दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आफ्नै काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा अरूका कामहरू गरेर चाहिँ आफूले लाभ लिँदै हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो छ। आज समय मनोरञ्जन पूर्ण रहन सक्ने सम्भावना बोकेको दिन पनि हो। जुनसुकै काममा पनि सफलता आर्जन गर्न प्रतिस्पर्धा गर्नुपर्ने समय चाहिँ छ, तर प्रतिस्पर्धा गर्दा आफूले हार खानुपर्छ भन्ने खालको दिन पनि होइन। तपाईहरूले अलिकति जागरुक भएर अगाडि बढ्नुहोला। पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। अवश्य पनि सफलता तपाईहरूलाई मिल्नेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
आजको दिनको स्थिति सिंह राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज केही नयाँ कार्य गर्ने जोस तपाईहरूमा आउन सक्ने दिन रहेको छ। दिउँसोको 12:53 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहने, त्यस पछाडि चन्द्रमाले छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। पाँचौं भावमा रहेको चन्द्रमाले तपाईहरूको दिमागी शक्ति बढाउन सक्ने सम्भावना रहनेछ। आजका दिनमा केही नयाँ सोच र नयाँ परिवर्तन तपाईहरूमा आउन सक्ने सम्भावनाहरू रहनेछ। आफूलाई परेका समस्याहरू निराकरण गर्नका लागि केही उपाय महत्त्वपूर्ण बन्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। सफलता मिल्न गाह्रो पर्छ भन्ने होइन, तर आजका दिनमा आफूले अलिकति अल्छी चाहिँ गर्नु हुँदैन। तपाईहरूले जागरुक भएर अगाडि बढ्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। श्रमको उचित मूल्याङ्कन तपाईहरूलाई मिल्नेछ। बेचैनीपनाहरू तपाईहरूबाट हटेर जान सक्ने दिन रहेको छ। आजका दिनमा लगनशीलताले गर्दा नबनेका कामहरू पनि बन्न सक्छ, अड्किएका कामहरू अगाडि बढ्न सक्छ र पूर्णताका लागि दिन शुभ हो। शुभ समयमा आफूले अलिकति जागरुक बन्नुपर्छ भन्ने खालको दिन हो। आज वाहन आदिमा हिँड्दाखेरि बेलुकाको समयमा चाहिँ थोरै सतर्क रहनुपर्छ। आज तपाईहरूले अलिकति ज्यादा हेलचेक्राइँ बेलुकाको समयमा चाहिँ नगर्नुहोला। दिन ढल्किँदै जाँदा अलिकति रिस, राग र अहम भावहरू तपाईहरूमा बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। यो सबैलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। गोपनीयतामा चाहिँ तपाईहरूले ध्यान पुर्याएर अगाडि बढ्नुहोला। तपाईहरूलाई राम्रो हुन्छ। गरिएका कामबाट मनज्ञ फाइदा उठाउनु छ भने आज कसैलाई न कसैलाई आफूले साथमा लिएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। सोच र विषयवस्तुप्रति मन केन्द्रित हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज सुखद समाचारले अझ उत्साह आफूमा बढ्न सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा तपाईहरूले बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्नुहुन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि यो फल मिल्न सक्छ भन्ने खालको दिन हो। आज छात्र र छात्रा आदिले लाभ लिन सक्नेछन्। रचनात्मक कार्यमा जुट्दा फाइदा हुन्छ भन्ने खालको दिन रहेको छ।
गुरुजन आदिको विशेष सहयोग मिल्न सक्छ। विद्यार्थीवर्ग आदिका लागि प्रतिष्ठित काम सम्पादन गर्ने मौका मिल्न सक्छ। सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय नराम्रो छैन। आज रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूका नबनेका कामहरू पनि बन्न सक्छ, तपाईहरूमा आकर्षण शक्ति बन्न सक्छ र आजका दिनमा गृहिणी वर्ग आदिले पनि लाभ उठाउन सक्ने दिन घरायसी काम धन्दा आदिबाट रहेको छ। सन्तान आदिका केही समस्याहरू थिए भने तिनीहरूलाई हल गर्न आफूले श्रम र धनको उपयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तर पनि समस्या हल गर्न पाउँदा आफूमा अलिकति केही न केही खुसीहरू बन्न सक्ने सम्भावनाहरू रहनेछ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो छ। दूरदराज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय नराम्रो छैन। तपाईहरूले अलिकति बेलुकाको समयमा चाहिँ ध्यान पुर्याउनुहोला। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा दिनको सुरुवातमा न्यायिक कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि आफूले अलिकति असफल हुनुपर्छ कि भन्ने खालको दिन रहेको छ। तर नआत्तिनुहोला, दिन ढल्किँदै जाँदा समयहरू सुधार हुँदै जानेछ। आज दिउँसोको 12:53 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै रहनेछ। त्यस पछाडि चन्द्रमाले पाँचौँ भावमा प्रवेश गर्ने देखिन्छ। चतुर्थ भावमा चन्द्रमा रहिन्जेल चाहिँ आफूले हरेक कार्यक्षेत्रहरूमा सतर्क रहनै पर्छ, ज्यादा सतर्क रहन पर्छ र विशेषतः तपाईहरूले काहीँ नयाँ ठाउँमा चाहिँ ठुलो धनराशिहरू लगाउनु अथवा नयाँ कार्यको थालनी गर्नु अथवा नयाँ चिजवस्तुहरूको खरिद गर्नु दिउँसोको 12:53 भन्दा अगाडिको समयमा त्यति उपयुक्त हुँदैन। तर त्यहाँभन्दा उताको समय तपाईहरूका लागि सुधार हुन्छ। त्यो समयमा तपाईहरूले हरेक नयाँ कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा अलिकति लगनशील बन्नुपर्छ, मेहनती बन्नुपर्छ भन्ने खालको दिन रहेको छ। दिन प्रभावशाली हो बेलुकाको समयमा, तर अलिकति दिनको सुरुवातमा चाहिँ तपाईहरूले सहयोगीहरूको भावनालाई बुझेर अगाडि बढ्नुपर्छ। सहयोगी मन आदिको चाहिँ सम्मान दिएर आफू अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। आज मातृपक्षको सहयोगबाट सामान्य कामहरू बन्न सक्ने दिन पनि रहेको छ। मातृपक्षसँग बोल्दा अलिकति संयमी भएर बोल्ने प्रयास गर्नुहोला अथवा अग्रज व्यक्तिहरूसँग बोल्दा पनि अलिकति संयमी हुनुहोला, तपाईहरूका लागि राम्रो हुन्छ। सामाजिक कार्यले आज सम्मानित स्थान दिलाउन सक्छ भन्ने खालको दिन पनि रहेको छ। कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दा परोपकारको काम हो तपाईहरूको भने विशेषतः लाभ तपाईहरूलाई हुनेछ, समर्थकहरू बन्नेछन् भन्ने खालको दिन रहेको छ। स्वास्थ्यमा पूर्ण समस्याहरू आउँछ भन्ने खालको दिन होइन, तर खानपानमा हेलचेक्राइ गर्नुभयो, रहनसहनलाई विचार गर्नु भएन भन्ने सामान्य असरहरू चाहिँ हुन सक्ला बिहानको समयमा, तर दिन ढल्किँदै जाँदा यी असरहरूलाई सुधार गर्न सक्नुहुनेछ। सम्झौताले खिन्न बढाउनेछ भने बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने खालको यो दुवै खालको फल तपाईहरूलाई मिल्नेछ। आज भूमि तथा मातृधन आदिबाट सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज विगतका केही कमी कमजोरी आदिलाई सुधार गर्ने मौका मिल्न सक्छ। आज तपाईहरूले सट्टापट्टा आदिका काममा अगाडि बढ्दै गर्दाखेरि साझेदारी कामहरूबाट चाहिँ सामान्य राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने आजका दिनमा अलिकति ज्यादा खट्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने खालको दिन हो। बेलुकाको समयमा दिमागी शक्ति बढ्न सक्छ, सन्तान सुख मिल्न सक्छ, गृहिणी वर्ग आदिले पनि केही सुखको अनुभूति गर्न सक्ने सम्भावना रहन्छ। तर बिहानैको समयमा चाहिँ अलिकति आफूले भनेका कुराहरू घर परिवारका सदस्यहरूले खाइदिँदैनन् कि भन्ने खालको सम्भावना पनि रहनेछ। त्यसैले बिहानैको समयमा अलिकति कमी आफूले बोल्नुपर्छ र अर्ती दिँदाखेरि पनि अलिकति सोचेर कसैलाई अर्ती दिनुपर्छ भन्ने खालको दिन रहेको छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलरको रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिनको स्थिति तुला राशि हजुरहरूको हो भने कस्तो रहला त भन्दा दिनको सुरुवातमा केही न केही हिम्मत तपाईहरुमा बढ्नेछ, जोस बढ्नेछ भन्ने खालको दिन हो। तर दिउँसोको 12:53 उताको समयमा यही जोस अलिकति सेलाउन सक्ने सम्भावना पनि रहेको छ। आज दिउँसोको 12:53 भन्दा अगाडिको समयमा चन्द्रमा तृतीय भावमा तपाईहरुको आफ्नो राशिबाट रहने, त्यस पछाडि चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। तृतीय भावमा चन्द्रमा रहिन्जेल अरूको मन आफूले जित्न सकिन्छ कि भन्ने खालको दिन हो। आफूलाई केही समस्याहरू परिहाल्दा कसैसँग चाहिँ आफूले साथ माग्न सकिन्छ, सहयोग माग्न सकिन्छ भन्ने खालको दिन पनि रहेको छ। दिनको सुरुवातमा साथीभाइ, इष्टमित्र, बन्धुबान्धव आदिलाई आफूले प्रभावित बनाउन सकिन्छ भन्ने खालको दिन पनि रहेको छ। केही उत्साहमा वृद्धि हुन सक्छ। व्यापारिक कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावनाहरू तपाईहरुलाई रहन्छ। आफूले गरेको मेहनत अनुसार तपाईहरुले लाभ लिन सक्नुहुन्छ। दैनिक कामहरू पनि सन्तोषजनक ढङ्गले अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। असम्पादनीय कार्यहरूलाई सम्पादन गर्नका लागि अथवा कसैलाई चाहिँ आफूले सहयोग गर्नका लागि दिनको सुरुवातको समय एकदमै राम्रो पनि मान्न सकिन्छ। केही तन मन धन आदिले कसैलाई सहयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। गरिब गुरुबामाथि आफूले केही सहयोग गरेर अगाडि बढ्नुभयो भने भाग्यमा केही वृद्धि हुन सक्ने सम्भावना रहन्छ। अरूको आशीर्वादले आफूमा ऊर्जा प्राप्त हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। अर्थ लाभका अवसरहरू आउन सक्ने सम्भावना रहनेछ भने तीर्थ व्रत आदि गर्न मन लाग्नेछ। देवालय आदिको भ्रमण गर्ने तपाईहरुको मन यो त्यस्तो हुन सक्छ अथवा सोच यो तपाईहरुको त्यस्तो हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। मित्रवर्ग आदिका केही समस्याहरूलाई आफूले हल गर्न पनि आज सक्षम बनिनेछ भने आजका दिनमा विशेषतः तपाईहरुले दिमागी शक्ति बढेको महसुस गर्न सक्नुहुनेछ। शान्तिको अनुभूति हुन सक्छ। सार्वजनिक प्रतिष्ठान आदिको दर्शन हुन सक्छ भन्ने खालको दिन रहेको छ। बेलुकाको समयमा तपाईहरुले हरेक कार्यक्षेत्रहरूमा सतर्क रहनुपर्छ। बोल्दाखेरि वाणीमा सतर्क रहनुपर्छ। तपाईहरुले चाहिँ विशेष सवारी साधन चालक हुनुहुन्छ भने बेलुकाको समयमा सतर्क रहनुपर्छ। खानपानमा सतर्क रहनुपर्छ। विशेष खाँदाखेरि अलिकति केही न केही तपाईहरुले खानपानलाई सुधार गर्नुहोला। पेट सम्बन्धी केही समस्याहरू नआउला भन्न सकिँदैन। गृहिणी वर्ग आदिले पनि घरका गृह कार्यहरू गर्दै जाँदा दिउँसोको 12:53 उताको समयमा अलिकति ज्यादा थाकेको महसुस हुन सक्छ र तपाईहरुले चाहिँ विशेष विद्यार्थी वर्ग हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ। तपाईहरुले केही राम्रो हुन सक्छ र तपाईहरु दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभयुक्त समय पनि मान्न सकिन्छ र तपाईहरुले चाहिँ कृषि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पूर्ण तपाईहरुलाई नराम्रो नै हुन्छ भन्ने खालको दिन होइन। अलिकति ज्यादा लगनशील बन्नुपर्छ, दोधारेपनलाई हटाउनुपर्छ, मन प्रसन्न बनाउनुपर्छ र आफू अगाडि बढ्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। र आजका दिनमा तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने बेलुकाको समयमा अलिकति ज्यादा सतर्क रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन राशि, इष्ट देवता हनुमानजी। कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जनहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज तपाईहरुमा नराम्रा विचारहरू आउँदैन भन्ने खालको दिन रहेको छ। दिउँसोको 12:53 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा वाणीका घरमा रहने, त्यस पछाडि चन्द्रमाले तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने देखिन्छ। द्वितीय भावमा चन्द्रमा रहिन्जेलसम्म आज तपाईहरुले बोलीद्वारा सामान्य कामकाजहरूलाई सुधार गर्न सक्ने सम्भावनाहरू रहनेछ। आफूले चाहिँ कुटुम्ब आदिलाई पनि केही सहयोग गरेर अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ भने आज दिदी बहिनी आदिसँगको सम्बन्धलाई समेत तपाईहरुले सुधार गर्न सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभयुक्त नै समय मान्न सकिन्छ। आत्तिहाल्नुपर्छ, डराइहाल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरुले ठिक समयमा सही निर्णय गर्न सक्ने दिन पनि रहेको छ भने कार्य सम्पादन गर्ने क्षमता र तपाईहरुमा त्यो कुशलता चाहिँ बढ्न सक्ने दिन पनि रहेको छ। द्वितीय भावमा चन्द्रमा रहिन्जेलसम्म आकस्मिक लाभ आफूलाई हुन सक्ने सम्भावना रहन्छ भने आफूले सोचेका क्षेत्रहरूमा चाहिँ अलिकति तपाईहरुले हेलचेक्राइ गर्नुभयो भने कहीँ घाटा लाग्न सक्ने सम्भावनाहरू पनि रहन सक्छ। नजिकका व्यक्तिबाट तपाईहरुको काममा बाधा आउला भन्ने खालको दिन चाहिँ होइन। आज नजिकका व्यक्तिहरूले, आज चिनेका व्यक्तिहरूले आफूलाई केही हौसला दिन सक्ने सम्भावना पनि रहनेछ। आत्मबलमा पूर्ण कमी आउन दिनु हुँदैन। आज निर्णय गर्न सक्ने क्षमतामा पनि वृद्धि हुन्छ। आफ्ना केही निर्णय चाहिँ कार्यान्वयन गर्दै हुनुहुन्छ भने सामान्य लाभयुक्त नै समय मान्न सकिन्छ। आजका दिनमा विशेष तपाईहरूले शत्रु पक्ष आदिलाई चाहिँ सबक सिकाउन सक्ने सम्भावना पनि रहनेछ भने मोज मजा र राम्रो रमाइलो आदिमा सामान्य खर्च गर्न मन हौसिन सक्ने दिन पनि रहेको छ। सोचेको काम तपाईहरूले सम्पादन गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईहरूले चाहिँ अग्रज व्यक्तिको आशीर्वाद लिने अथवा कोही व्यक्तिहरूलाई चाहिँ साथमा राखेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदि पूर्ण खस्किन्छ भन्ने खालको दिन होइन। अन्य समयभन्दा अलिकति केही न केही आफूलाई राम्रो हुन सक्छ र अहिलेको समय र परिस्थिति आदिलाई बुझेर अगाडि बढ्नुपर्छ। धेरै ठुलो लाभको आशा पनि गर्नु हुँदैन। आजका दिनमा विशेषतः तपाईँहरू पठन पाठन आदिका क्षेत्रमा हुनुहुन्छ भने सानो मेहनतले राम्रो चाहिँ तपाईँहरूले लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। प्रतिष्ठा आर्जन गर्न चाहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आफ्ना कार्यक्षेत्रहरूमा चाहिँ अरूले हस्तक्षेप गर्न सक्छन् भन्ने खालको दिन चाहिँ होइन। आज सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। घर गृहस्थमा रहेर काम गर्ने गृहिणी वर्ग आदिका लागि अथवा अन्य व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। बेलुकाको समयमा अझ तपाईहरूमा केही न केही जागरुकपन बढ्न सक्ने सम्भावना रहन्छ। आफू चाहिँ अलिकति जोसिलो बन्न सक्ने सम्भावना रहनेछ। आत्तिनु पर्दैन। आज शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कर्कट राशि, इष्ट देवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिनको स्थिति धनु राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूका सामान्य इच्छा आकांक्षाहरू पूरा हुन सक्ने दिन रहेको छ। दिउँसोको 12:53 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नै राशिमा रहने, त्यस पछाडि चन्द्रमाले द्वितीय भावमा बाणीका घरमा प्रवेश गर्ने देखिएको छ। आफ्नै राशिमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरूमा केही न केही जोस र जाँगर अवश्य पनि बढेर जान्छ, तर बेलुकाको समयमा पनि जोस र जाँगरमा कमी आउँछ भन्ने खालको दिन चाहिँ होइन, तर बिहानको समयमा अधिक सकारात्मक सोच तपाईहरूमा आउन सक्ने सम्भावनाहरू रहनेछ। महिला अथवा मित्रवर्ग आदिका केही कामहरूमा चाहिँ आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ भने आफूले पनि उनीहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा स्वास्थ्यमा देखिएका केही समस्याहरू चाहिँ हल हुन सक्छ। दीर्घ रोग होइन, सानातिना छिटपुट केही रोगहरूले चाहिँ आफूलाई सताइरहेको छ र आफूमा चाहिँ अलिकति केही न केही कमी कमजोरीहरू थियो भने त्यो चाहिँ हटेर जान सक्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा तपाईहरूका इच्छा शक्तिहरू बढ्न सक्छ। रचनात्मक कार्यहरू शुभारम्भ गर्नका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आफ्नो रीतिरिवाज आदिलाई चाहिँ जगेर्ना गर्नका लागि, परम्परा आदिलाई चाहिँ समय सापेक्ष परिवर्तन गर्नका लागि चाहिँ तपाईहरूमा केही न केही नयाँ सोचहरू आउन सक्ने सम्भावनाहरू रहनेछ। आज धन आर्जनका लागि पनि समय नराम्रो होइन। आफूले केही न केही आम्दानीका स्रोतहरूलाई फराकिलो बनाउन सक्ने दिन पनि रहेको छ। बिछोडिएका परिवारजनहरूसँग भेटघाट हुन सक्छ अथवा कहीँ टाढा दूरीमा हुनुहुन्छ भने वार्तालाप हुन सक्छ अथवा केही याद आउन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आजका दिनमा तपाईहरूलाई केही नयाँ कामको प्रस्तावहरू आउन सक्छ। नयाँ काममा अगाडि बढ्ने मन तपाईहरूमा आउन सक्छ भन्ने खालको दिन रहेको छ। बोली वचनमा सुमधुरता आउन सक्छ। बोलेर पनि सामान्य कामहरू बनाउन आफू सक्षम हुन सक्ने दिन रहेको छ। आज कुटुम्ब पक्षका कुनै पनि समस्याहरूलाई बेलुकाको समयमा हल गरिदिनु पर्ने अवस्थाहरू आउन सक्छ। दिदी बहिनी आदिका केही कामहरूमा चाहिँ आफू खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने बोली वचनमा सुधार गर्नुहोला। ग्राहक वर्ग आदिलाई आकर्षण गर्न सक्नुहुनेछ भन्ने खालको दिन रहेको छ। आजका दिनमा मनमा उत्साह र उमङ्गको कमी हुने छैन। तपाईहरूले कुनै पनि आर्थिक कारोबार गरेर अगाडि बढ्दै गर्दा लेनदेन सम्बन्धी विभिन्न समस्याहरू छ भने त्यो समस्याहरूलाई हल गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आजका दिनमा तपाईहरूमा सकारात्मक भावको अभिवृद्धि हुन सक्ने भएका कारणले पनि तपाईहरूको चाहिँ अलिकति केही प्रशंसा हुन सक्छ, तपाईहरूको कामको प्रशंसा हुन सक्छ भन्ने खालको दिन रहेको छ। रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ। विद्यार्थी वर्ग आदिका लागि समय नराम्रो होइन। आज प्रेमी प्रेमिका आदिले पनि केही सम्बन्ध सुधार गर्न सक्ने सम्भावनाहरू रहनेछ। घर गृहस्थमा रहेर काम गर्ने गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ भने आजका दिनमा तपाईहरूले बाह्य कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने पनि नराम्रो समय छैन। धैर्यताका साथमा अगाडि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता सरस्वती। कार्य सिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा दिनको सुरुवातमा तपाईहरूमा अलिकति केही न केही कमी कमजोरीहरू देखा पर्न सक्ने सम्भावना रहन्छ। हरेक कार्य क्षेत्रहरूमा आफूले ज्यादा हेलचेक्राइ गर्न हुँदैन। आज दिउँसोको 12:53 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहने, त्यस पछाडि चन्द्रमाले तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्ने देखिन्छ। धर्म कर्मप्रति केही आस्था रहन सक्ने दिन हो आज। समाज सेवा गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। समाज सेवामा मन लाग्ने दिन तपाईहरूका लागि रहनेछ बेलुकाको समयमा। तर बिहानैको समयमा यो फल विपरीत तपाईहरूलाई हुन सक्ने सम्भावनाहरू रहनेछ। अलिकति आफूले कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दाखेरि दिगदारीपनाहरू आफूलाई बढ्न सक्ने सम्भावना रहन्छ। जति काम गरे तापनि आफूले सफलता प्राप्त गर्न नसकेको अनुभव आफूलाई हुन सक्छ। अलिकति दुखी महसुस आफूले गर्न सक्ने सम्भावना रहेको छ। विभिन्न चुनौतीहरूलाई पन्साउँदै रोकिएका कामहरूलाई बनाउनु पर्ने अवस्थाहरू तपाईहरूका लागि देखिएको छ भने टाढाको यात्रा गर्ने अवसरहरू जोड्न सक्छ। केही यात्राका योजनाहरू आफूले बनाउन सक्ने सम्भावना पनि रहनेछ भने टाढाका कोही व्यक्तिहरूको याद आउन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। 12औं भावमा चन्द्रमा रहिन्जेलसम्म नयाँ लगानी तपाईहरूले नगर्नुहोला। कसैलाई ठुलो नयाँ व्यक्तिहरूलाई चाहिँ धनराशि आदि दिने काम नगर्नुहोला। यदि तपाईहरूले चाहिँ रकमको कारोबारहरू गर्दै हुनुहुन्छ भने अलिकति विचार पुर्याउनुहोला। तर गरिब दिन दुखी आदिलाई भने तन मन धन आदिले सहयोग गर्न भने सक्नुहुनेछ। त्यहाँबाट चाहिँ तपाईहरूको भाग्यबलमा वृद्धि हुन सक्छ। आज स्वास्थ्यप्रति अलिकति बिहानीको समयमा सकारात्मक आफू बन्नुपर्ने हुन्छ। स्वास्थ्यलाई केही सुधार गरेर अगाडि बढ्नुपर्ने हुन्छ भन्ने खालको दिन रहेको छ। आज भेटघाटमा सामान्य आफू अल्मलिन सक्ने सम्भावना रहन्छ। कोही व्यक्तिहरूले चाहिँ आफूले गर्नै पर्ने कामहरूमा अल्मल्याउन सक्ने सम्भावनाहरू पनि रहन्छ बिहानैको समयमा चाहिँ। तर विभिन्न चुनौतीहरू देखिए तापनि स्वाभिमानको रक्षा गर्न आफू सक्षम बनिनेछ। बेलुकाको समयमा समय सुधार हुँदै जानेछ आजको दिनमा र आज दिगो आम्दानी हुने केही कामहरू फेला पर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। बेलुकाको समयमा केही न केही नयाँ अवसरहरू आफूलाई आउन सक्छ। आज बेलुकाको समयमा तपाईहरूले दाम्पत्य जीवनमा केही खुसीको महसुस गर्न सक्ने दिन हो। तर बिहानैको समयमा आफू अलिकति संयमी बन्नु भएको छ भने, रिसलाई कन्ट्रोल गर्नुभएको छ भने तपाईहरूलाई दिनभरि मन प्रसन्न हुन सक्छ। प्रेमी प्रेमिका आदिका लागि पनि यही फल मिल्न सक्छ। आजका दिनमा तपाईहरू चाहिँ अलिकति सञ्चार क्षेत्रमा हुनुहुन्छ भने सतर्क रहनुपर्छ बिहानको समयमा। र तपाईहरू कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने पूर्ण नराम्रो दिन होइन, तपाईहरूको पकडको दिन रहेको छ। यस्तो समयमा आफूले अलिकति ज्यादा जागरुक बन्नुपर्छ। र आज तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी बेलुकाको समयमा गर्दै हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको साथ अवश्य लिनुहोला। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिनको स्थिति कुम्भ राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा श्रमको उचित मूल्याङ्कन तपाईहरूको हुन सक्ने दिन रहेको छ। दिनको सुरुवातमा तपाईहरूले लामो समयदेखि नबनाएका केही कामहरू बन्न सक्ने सम्भावनाहरू रहनेछ। केही नतिजाहरू प्रतीक्षामा तपाईहरू हुनुहुन्थ्यो भने तपाईहरूको चाहिँ प्रतीक्षाको घडी पुरा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ र तपाईहरूले चाहिँ सकारात्मक सोचेर अगाडि बढ्नु भएको छ, मेहनत गर्नुभएको छ भने लाभ हुन सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ। आज दिउँसोको 12:53 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा रहने, त्यस पछाडि चन्द्रमाले 12औं भावमा खर्चका भावमा प्रवेश गर्ने देखिन्छ। बेलुकाको समयमा अलिकति आँटे हाँके ताकेका कामहरूमा कतै रोकावट पो आइहाल्छ कि भन्ने खालको सम्भावना बोकेको दिन हो। तर पनि अलिकति ज्यादा दिमाग लगाएर अगाडि बढ्नुभयो भने अरूको प्रयोग आफूले आफ्ना कार्यक्षेत्रमा गर्न सकिन्छ र त्यहाँबाट लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। 11औं भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूको वर्चस्व स्थापना हुन सक्छ। तपाईले बनाएका योजनाहरू चाहिँ सार्थक हुन सक्छ। तपाईको बोलीको, तपाईको निर्णयको कदर हुन सक्ने सम्भावना पनि रहनेछ। गरेका कामबाट प्रशस्त आफूले लाभ लिन सकिन्छ। समय उत्साहवर्धक रहनेछ। पराक्रम र प्रसिद्धि बन्नेछ र आज बन्द व्यापार आदिका क्षेत्रबाट पनि पूर्ण बेफाइदा हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि होइन। तर बेलुकाको समयमा यही फल विपरीत पनि हुन सक्छ। आज आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने सम्भावनाहरू पनि रहनेछ।
समय पूर्ण दिक्क र झर्को लाग्दो बिहानको समय होइन। आजका दिनमा उठ्नुपर्ने रकमहरू हातलागी हुन सक्ने सम्भावना रहन्छ। त्यसका लागि आफू अलिकति संयमी भएर बाणीमा सुधार ल्याएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। पितृधन आदिको उपयोग गर्न आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ। कसैबाट आफूले नयाँ ज्ञान सिक्न सकिन्छ, नयाँ ज्ञान प्राप्त गर्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। बेलुकाको समयमा तपाईहरूले खानपानमा विशेष सतर्कता अपनाउनुहोला। स्वास्थ्यमा केही असर नपुग्ला भन्न सकिँदैन। मनोरञ्जन आदिमा सहभागिता बन्दा बन्दै पनि आफूभित्र असन्तुष्टिहरू ज्यादा पैदा हुन सक्ने सम्भावनाहरू रहनेछ बेलुकाको समयमा। र आजका दिनमा विद्यार्थीवर्ग हुनुहुन्छ भने बिहानको समय राम्रो मान्न सकिन्छ। निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। प्रेमी प्रेमिका आदिका लागि पनि बिहानको समय राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवनमा रमाउन चाहनेहरूका लागि, दाम्पत्य सुखमा रमाउन चाहनेहरूका लागि पनि बिहानको समय राम्रो मान्न सकिन्छ। तर यी सबै फल बेलुकाको समयमा विपरीत हुन सक्ने सम्भावनाहरू रहनेछ। यी सबै कुराहरूलाई तपाईहरूले विचार पुर्याएर अगाडि बढ्नुहोला। र आजका दिनमा तपाईहरूले चाहिँ बेलुकाको समयमा हात हतियार आदिको प्रयोगमा ज्यादा जिस्कने काम चाहिँ नगर्नुहोला। गृहिणी वर्ग आदिले पनि बेलुकाको समयमा थोरै ख्याल पुर्याउनु पर्ने समय रहेको छ। आज सन्तान आदिका कुनै पनि समस्याहरूमा आफू रुमल्लिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। तर दूरदराजका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ तपाईहरूका लागि नराम्रो समय होइन। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला राशि, इष्टदेवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिनको स्थिति मीन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूको शरीरमा चाहिँ कान्ति, मनमा शान्ति छाउन सक्ने दिन रहेको छ। आज दिउँसोको 12:53 भन्दा अगाडिको समयमा चन्द्रमा दशम भावमा रहने, त्यस पछाडि चन्द्रमाले 11औं भावमा प्रवेश गर्ने देखिन्छ। दशम भावमा चन्द्रमा रहिन्जेलसम्म मनले सोचेका सामान्य कामहरू पुरा हुन सक्ने सम्भावनाहरू रहनेछ र पितासँगको सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। माताका कुनै पनि कामहरूलाई चाहिँ आफूले समापन गरिदिनु पर्ने अवस्थाहरू आउन सक्छ अथवा तपाईहरूको घरमा चाहिँ कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूलाई आफूले केही सेवा गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आजका दिनमा परोपकारको भावना तपाईहरूमा जागृत हुन सक्ने दिन रहेको छ। दशम भावमा चन्द्रमा रहिन्जेलसम्म घर घडेरी जग्गा जमिन आदिसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ भने सामान्य लाभ हुन सक्छ। हेलचेक्रै नगरिकन अगाडि बढ्नुहोला। गरिएका कामको राम्रो मूल्याङ्कन हुन सक्छ। श्रमिक वर्गले श्रम गरेको मूल्य प्राप्त गर्न सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा तपाईहरूको आम्दानीमा पूर्ण कमी आउँछ भन्ने खालको दिन होइन। अहिलेको समय र परिस्थिति अनुसार सामान्य भए पनि आफूले लाभ लिन सकिन्छ भन्ने खालको दिन रहेको छ। परिवारजनका विभिन्न आवश्यकताहरू पुरा गर्नका लागि आफू सक्षम बनिनेछ। केही आर्थिक लगानी गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज नयाँ कार्यको थालनी गर्न चाहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। केही नयाँ चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय सामान्य राम्रो मान्न सकिन्छ। समुदायको हितमा चाहिँ आफू अगाडि बढ्न सक्ने दिन हो। हक र हितको संरक्षण गर्दै धेरैको भलाइ गर्दै आफूले पनि फाइदा लिँदै अगाडि बढ्न सकिन्छ। तपाईहरूको कामको तारिफ हुन सक्ने सम्भावनाहरू रहनेछ भने लगनशीलताले कीर्तिमानी दिलाउन सक्ने दिन तपाईहरूका लागि रहनेछ। प्रतिष्ठा बढेर जान सक्छ र अझ प्रतिष्ठित काम गर्ने मौका तपाईहरूलाई मिल्न सक्छ भने आज छिटो अरूलाई आफूले प्रभावित बनाउन सकिन्छ। आफ्नो लवाई खवाईप्रति अरू आकर्षित हुन सक्ने सम्भावना पनि रहन्छ भने तपाईहरूको बाणी र व्यवहारको चाहिँ अरूले सराहना गर्न सक्छन्। दाम इनाम र प्रतिष्ठा कमाउने बेला रहेको छ भने आजका दिनमा विशेष दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय नराम्रो होइन। 11औं भावमा चन्द्रमाले प्रवेश गरेपछि बौद्धिक कार्यबाट लाभ लिन सकिन्छ। छात्र छात्रा आदिका लागि पनि समय राम्रो हुन्छ। रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ। आज प्रेमी प्रेमिकाका बीचमा भएका खटपटहरूको पनि अन्त्य हुन सक्छ। आफूले सम्बन्धलाई सुधार गर्ने प्रयास चाहिँ गर्नुपर्छ। प्रयास गरे अनुरूप तपाईहरूलाई लाभ मिल्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा तपाईहरू चाहिँ सरकारी पद ओहदामा रहेर कामहरू गरिराख्नु भएको छ, अझ तपाईहरू काममा खटिराख्नु भएको छ भने तपाईहरूका लागि सामान्य राम्रो हुन सक्छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूका लागि समय नराम्रो छैन। तपाईहरूको विचार आज पूर्ण परिवर्तन हुन्छ भन्ने खालको दिन होइन। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला, लाभ मिल्नेछ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको दिन सबैको शुभ रहोस् यही कामनाका साथ म टीका पौडेल बिदा हुन चाहन्छु। जय श्री।